नेपाली कंग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघको वर्तमान कार्य समितिको 12औं महाधिवेशन गर्नका लागि पार्टीले विधान संशोधन गरेर थपिदिएको म्याद पनि बुधबार सकिएको छ। वर्तमान कार्य समितिको म्याद गत भदौ 2 गते नै सकिएको, तर विधानको 3 महिनासम्म म्याद थप पाउने वैकल्पिक व्यवस्था संशोधन गरी पार्टीले गत कार्तिकमा 5 महिना बनाइदिएपछि मङ्सिर 2बाट माघ 2 सम्मको म्याद पाएको थियो। तर आफैले बनाएको कार्यतालिकामा चल्न नसक्दा अहिलेसम्म 16 जिल्लाको अधिवेशनमा सीमित भएको वर्तमान कार्य समिति बिहिबारबाट अवैधानिक हुँदैछ। तर नेविसंघका पदाधिकारी त्यसलाई मान्न तयार देखिँदैनन्।
रणनीतिमा हुनुहुन्छ। त्यो सङ्गठनको लागि दुर्दशा हो। खल्तीबाट ल्याउँदा त नेपाली काङ्ग्रेस त क्याप्चर गर्नु होला, सङ्गठन त क्याप्चर गर्नु होला, हैन? देश हैन, कलेज चाहिँ अखिलले क्याप्चर गर्छ क्या। त्यही भएर नेताहरूलाई यस्तो कुबुद्धि नआओस्, सुबुद्धि आओस्।
केही पदाधिकारीले आउँदै गरेको स्वतन्त्र विद्यार्थी युनियन चुनावलाई देखाएर आफ्नो कार्यकाल वैशाखसम्म थप्नुपर्ने तर्क गरिरहेका छन्। उनीहरू महाधिवेशन हुन नसक्नुमा नेविसंघ नेतृत्वसँग पार्टी नेतृत्व पनि दोषी रहेको भन्दै कार्यसमिति विघटन गरे पार्टी नेतृत्वको नियतमा प्रश्न उठाउने बताउँछन्।
यो सबै अवस्था गर्दै गर्दाखेरि चाहिँ अब हाम्रो कामको मूल्याङ्कन गरेर पार्टीले जे डिसिजन लिन्छ, हाम्रा आफ्ना तर्कहरू छन्, छोड्ने साथीहरूका, यो सकिन्न भन्ने साथीहरूका पनि तर्क छन्, हाम्रा पनि आफ्ना तर्क छन्। हाम्रो तर्क चाहिँ महाधिवेशनबाट निर्वाचित भएर आएको यो केन्द्रीय कार्य समितिले महाधिवेशनबाटै अर्को कमिटीलाई ह्यान्डओभर गर्न पाउने चाहिँ न्यूनतम लोकतान्त्रिक धर्म हो। यो धर्म निर्वाह नगरिकन हामी बिदा हुन चाहँदैनौँ।
पदाधिकारीले वर्तमान कार्यसमिति जोगाउन अनेक तर्क गरिरहँदा केही पदाधिकारीले भने नैतिक रूपमा बस्न नमिल्ने समय भएको भन्दै राजीनामा दिएका छन्। 7 पदाधिकारीले सभापति देउवालाई राजीनामा बुझाएको केही दिनमै पदाधिकारी सहितका 45 जनाले वरिष्ठ नेता रामचन्द्र पौडेललाई राजीनामा बुझाएका छन्। अध्यक्षकै नियतका कारण महाधिवेशन सम्भव नभएको दावी गर्दै विधिको शासनका पक्षधरका लागि कार्यसमितिमा बस्ने नैतिकता सकिएको बताउँछन्।
अहिले मूल समस्या भनेको नेपाल विद्यार्थी सङ्घको 12औं महाधिवेशन सम्पन्न गर्नको लागि नेतृत्व जसरी संवेदनशील भएर लाग्नुपर्ने हो, विशेष त अध्यक्षजीको जुन किसिमको चाहिँ बैठक नडाक्ने, प्रक्रिया नपुर्याउने र स्वेच्छाचारी ढङ्गले नेपाल विद्यार्थी सङ्घको सङ्गठनलाई आफ्नो पकेटभित्र राखेर जुन मनोमालिनी ढङ्गले अगाडि बढ्नु भएको छ, यसको कारणले गर्दाखेरि पनि अधिवेशनको लागि गतिरोध सिर्जना भइरहेको छ।
नेपाली कंग्रेसमा पनि नेविसंघको वर्तमान कार्यसमितिको म्याद सकिएकाले त्यसका विषयमा आगामी 10 माघको केन्द्रीय समितिको बैठकमा टुङ्गो लगाउने तयारी गरेको छ।
हाल नेपाली कंग्रेसको केन्द्रीय कार्य समितिको बैठक आउँदो बैठकले टुङ्गो गरिसकेपछि मात्रै नेपाल विद्यार्थी सङ्घको वैधानिकताको सन्दर्भमा अन्तिम टुङ्गो हुनेछ। नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक नबसिरहेको अवस्थामा नेपाल विद्यार्थी सङ्घ नेतृत्वविहीन, नेपाल विद्यार्थी सङ्घ केन्द्रीय कार्य समितिविहीन रहन सक्दैन, रहन मिल्दैन। अत नेपाली काङ्ग्रेसको।
नेपाल विद्यार्थी संघ कंग्रेसको सबैभन्दा प्रभावकारी भातृ संस्था भएकाले पनि त्यहाँ नेताहरूको स्वार्थ हावी हुने गर्छ। नेविसंघको महाधिवेशन पार्टी सभापतिको चाहनामा निर्भर गर्छ। 2 वर्ष अघि अनसन, झडप र नेताहरूकै विभाजनका बावजुद पनि सभापतिकै सक्रियतामा नेविसंघ महाधिवेशन सम्भव भएको थियो। तर अहिले भएको ढिलाइ र महाधिवेशनप्रति नेताहरूको दृष्टिकोणले सभापति आफू अनुकूलको नेतृत्व छनौटमा केन्द्रित भएको टिप्पणी हुन थालेको छ। त्यसो भएमा वर्तमान सभापति देउवा विगतमा आफैले गर्ने आलोचनाको शिकार हुने निश्चित छ। क्यामेरामा गोविन्द गिरीका साथमा कविता कार्कीको रिपोर्ट।